नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। असारे विकासलाई तीव्रता दिँदै भौतिक निर्माणको चटारोमा काठमाडौँ महानगरपालिका। जनताले तिरेको कर सही ठाउँमा उपयोग नभएको आशंका, मेयर शाहमाथि प्रश्न।
रैथाने बाली कोदोको महत्व बढ्दै गर्दा उत्पादन भने घट्दै, परनिर्भरताले जेलिएको नेपालमा प्रमुख चौथो बाली कोदो एक वर्षमा 77 करोडको आयात।
कृषि कर्मबाट प्रशस्त आमदनी गर्न सकिने उदाहरण दक्षिणकाली र किर्तिपुर नगरपालिकाका पूर्व जनप्रतिनिधिहरू तथा युवाहरूले दिए श्रमकै लागि विदेश नपर्ने सन्देश।
19 वर्षमा महाकाली आयोजनाको भौतिक प्रगति 26% मात्र। महाकाली सन्धि कार्यान्वयनको लागि कूटनैतिक पहल आवश्यक रहेको विज्ञको भनाइ।
भन्सार जाँच पास भएका वस्तुको पुनः जाँच तथा अनुसन्धानका लागि कार्यविधि जारी। अनुसन्धानलाई व्यवस्थित र प्रभावकारी बनाउन सकिने विश्वास।
भारत र रुस बीचको समीप्यता तोड्ने अमेरिकी राष्ट्रपति ट्रम्पको रणनीति। भारत रुससँग टाढिएर अमेरिकासँग नजिक हुन सक्छ भन्ने विश्वको चासो, मोदीको कूटनैतिक परीक्षण।
र खेलकुद मन्त्री चौधरीको एक वर्षको प्रगति सार्वजनिक, अधिकांश विवादका घटना, साथै प्रदेशमा युवाहरूका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने योजना।
अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीलाई सुरुवातदेखि नै सबैले स्वागत र सम्मान गरेका थिए र अहिले पनि त्यो सम्मान जारी नै छ। युवा पुस्तामा उनको लोकप्रियता, सशक्त बोली र काम गरेर देखाउने शैलीको कारण अपेक्षाहरू पनि थप हुनु स्वाभाविक हो। तर राम्रो काम गर्ने नेतृत्वले पनि आर्थिक पारदर्शिता कायम राख्न सकेन भने जनताको विश्वास गुम्ने खतरा कायमै रहन्छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिका अहिले असारे विकासको तीव्र गतिमा दौडिरहेको छ। मनसुनको मौसमसँगै फुटपाथ निर्माणका नाममा भौतिक पूर्वाधार निर्माणको चटारोमा देखिन्छ। हुन त वर्षाको समयमा सडक खन्ने र निर्माण गर्ने काम सरकारले नै प्रतिबन्ध लगाएको छ। तर यी गतिविधिहरू हेर्दा सतहमा सक्रियता देखिए पनि भित्री रूपमा धेरै अनुत्तरित प्रश्नहरू समेत उठ्न थालेका छन्। यी फुटपाथ निर्माणका काम पूर्व योजना अनुसार नै निर्माण भइरहेको हो वा होइन, निर्माण कार्यमा खर्चिएको बजेट पारदर्शी छ कि छैन, जनताका गुनासो सुन्न महानगरले कुनै संयन्त्र निर्माण गरेको छ कि छैन जस्ता प्रश्न सचेत नागरिकले गर्ने गरेका छन्। हाल काठमाडौँ महानगरले सहरका फुटपाथहरूमा पुनः टाइल फेर्ने काम गरिरहेको छ। तर यस्ता स्थानहरूमा पुरानै टाइलहरू प्रयोग गर्न सकिने अवस्थामा रहेको स्थानीय बताउँछन्। समयमै मर्मत वा सरसफाई गरेर उपयोग गर्न सकिने फुटपाथमा नयाँ टाइल बिछ्याउनु अनावश्यक खर्च गरे जस्तो देखिन्छ। महानगरको यस्तो कार्यशैलीले आर्थिक अनुशासन र पारदर्शितामाथि प्रश्न उठाएको छ। फुटपाथ मर्मत तथा निर्माणमा लाग्ने खर्चबारे महानगरको सार्वजनिक अभिलेखहरूमा प्रष्ट रूपमा विवरण राखेको पाइँदैन। काठमाडौँका मेयर बालेन शाहको कार्यशैलीलाई सुरुवातदेखि नै स्वागत र सम्मान गरेका थिए। यद्यपि अहिले पनि त्यो सम्मान जारी नै छ। युवा पुस्तामा उनको लोकप्रियता, सशक्त बोली र काम गरेर देखाउने शैलीका कारण अपेक्षाहरू पनि थप हुन स्वाभाविकै हो। तर राम्रो काम गर्ने नेतृत्वले पनि आर्थिक पारदर्शिता कायम राख्न सकेन भने जनताको विश्वास डगमगिन सक्छ। कुनै पनि सार्वजनिक निकाय, सङ्घ, प्रदेश वा स्थानीय तह किन नहोस्, त्यसले खर्च गर्ने प्रत्येक कारोबारको लेखाजोखा जनता सामु पेश गर्नै पर्छ। किनभने जनताको करबाट उठेको पैसाले विकास निर्माण हुन्छ अनि त्यो पैसाको सदुपयोग वा दुरुपयोगमाथि जनताकै निगरानी पनि हुनुपर्छ। अर्को कुरा, पारदर्शिता कायम भएन भने नेपालमा मात्रै नभई विदेशमा समेत लोकप्रिय मेयरको चर्चा बटुल्न सफल बालेन शाहको चर्चामा ह्रास आउन सक्छ, जुन महानगरवासीका लागि मात्र नभई देशकै लागि दुर्भाग्य हुन सक्छ। अर्को महत्त्वपूर्ण विषय भनेको खाल्टाखुल्टी, पानीको निकास र असारे विकासको परिपाटी हो। वर्षा सुरु भए लगत्तै हतारमा निर्माण गरिएका फुटपाथ पुनः भत्किन सक्छन् र पुनर्निर्माणमा दोहोरो खर्च हुने सम्भावना हुन्छ। वर्षा अघि कुनै काम नगर्ने अनि वर्षातको बीचमा हतार हतार योजना विहीन रूपमा बजेट सक्ने प्रवृत्तिले वर्षेनी नगरवासीलाई शास्ति मात्र दिएको छैन, सहरको सौन्दर्यमा पनि कुरूपता सिर्जना गरेको छ। महानगरमा पनि समस्या व्यवस्थापनको अभाव र सोचको समस्या देखिए झैँ लाग्छ। मेयर बालेन शाहको नेतृत्वमा महानगरले केही नयाँ र राम्रा अभ्यासहरू पनि गरिरहेको छ। स्मार्ट सडक, स्मार्ट सिटी र गार्डन स्ट्रिटको अवधारणा, फोहोर व्यवस्थापनको प्रयास अत्यन्तै सफल र सुधारका कामहरू हुन्। तर यी सबै प्रयासहरूमा वित्तीय अनुशासन र पारदर्शिताको अभाव भयो भने महानगरवासीमा उच्च छवि बनाएका मेयर बालेन शाहमाथि नै प्रश्न चिन्ह खडा हुन सक्छ। विकासमा गति आवश्यक छ, तर यो गतिसँग विवेक, पारदर्शिता र जनउत्तरदायित्व पनि जोडिनुपर्छ। काठमाडौँ महानगरले अब फुटपाथ, सडक वा अन्य पूर्वाधारको निर्माण वा पुनर्निर्माण गर्नु अगाडि स्पष्ट तथ्याङ्क, सार्वजनिक संवाद र लागतको हिसाब सार्वजनिक गर्नु आवश्यक छ। अन्यथा जनताले प्रश्न उठाउन सक्ने ठाउँ हुन्छन् र जवाब दिन नसक्दा विश्वास गुम्ने खतरा पनि रहन्छ। अन्यथा बालेन शाह जस्ता उदाउँदो नेताको छवि पनि यस्ता असङ्गठित गैर पारदर्शी अभ्यासले धुमिल हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
हरेक वर्ष साउनमा अनौपचारिक रूपमा कोदो दिवस मनाउने गरिँदा सरकारले साउन 16मा पहिलो राष्ट्रिय कोदो दिवस मनायो। कोदो खानेलाई हेयको दृष्टिले हेर्ने गरेको विगतको नेपाली समाजमा अहिले धेरै बदलाव भइसकेको छ। अहिले कोदोको परिकार खानु प्रतिष्ठाको विषय बनेको छ। तर हाम्रै पाखा पखेरामा मनज्ञ भन्ने कोदोको उत्पादन कम हुँदा आयात गर्नुपर्ने अवस्था छ।
हरेक वर्ष साउन 15मा अनौपचारिक रूपमा कोदो दिवस मनाइने गरिँदा सरकारले साउन 16लाई राष्ट्रिय कोदो दिवस घोषणा गरेको छ। राष्ट्रसंघले सन् 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षकै रूपमा मनाइसकेको छ। कोदोको विश्वव्यापी महत्व स्थापित भइसकेको छ। सरकारले औपचारिक घोषणा गरेपछि साउन 16मा पहिलो राष्ट्रिय कोदो दिवस मनाइयो। यसबाट राज्यले पनि बहुगुणी कोदोको प्रवर्धनमा जोड दिएको छ। कोदो रोप्ने मुख्य सिजन साउन नै हो। कोदो नेपालको रैथाने र चौथो प्रमुख बाली हो। गाउँघरमा कोदो खेती परम्परागत पद्धतिमै गर्ने गरिएको छ। नेपालमा धान, मकै, गहुँ पछि कोदो चौथो मुख्य बाली मानिन्छ। कोदोका मुख्य 6 जात रातो कोदो, ओखले 1, डल्ले 1, काभ्रे कोदो 1, काभ्रे कोदो 2 र सैलुङ्गे कोदो 1 सिफारिस भएको नेपाल कृषि अनुसन्धान परिषद नार्कको तथ्याङ्क छ। कोदो खाद्य सुरक्षा र स्वास्थ्यको हिसाबले महत्वपूर्ण बाली हो। कोदोको रोटी, ढिँडो, खोले, पुवा लगायतका परिकार बनाएर खान सकिन्छ। तर तथ्याङ्क अनुसार पछिल्ला वर्ष कोदोजन्य बालीको क्षेत्रफल घट्दै गएको छ। आर्थिक वर्ष 2070-71मा झण्डै 2,71,000 हेक्टर क्षेत्रफलमा कोदो उत्पादन भए पनि अहिले घटेर 2,65,000 हेक्टरमा झरेको छ। आर्थिक वर्ष 2081-82मा 76,63,86,000 बराबरको करिब 18,316 मेट्रिक टन कोदोजन्य उत्पादन आयात भएको कृषि विभागको तथ्याङ्क छ। अहिले कोदो खानुपर्छ भन्ने चेतना बिस्तारै बढ्दै गएको छ। तर विडम्बना उत्पादन पर्याप्त नहुँदा माग धान्नकै लागि आयात गर्नुपर्ने बाध्यता छ। लागत महँगो पर्ने, खेती गर्न झन्झट, वन्यजन्तुबाट जोगाउन नसक्ने लगायतका कारण किसानले कोदो रोप्न छोड्दै गएका छन्। त्यसमाथि अहिले गाउँघरमा काम गर्न सक्ने युवा जनशक्ति नहुँदा खेतबारी बाँझै हुन थालेको छ। कोदोमा उन्नत प्रविधिको अभाव छ। यस्तै अनेक समस्याले कोदो खेतीमा किसानको आकर्षण बढ्न सकेको छैन। महत्व र फाइदा बुझ्न थालेसँगै सहरका बासिन्दाले कोदो खोज्न थालेका छन्। उन्नत प्रविधि, मलबिउ र किसानलाई आकर्षित गर्ने खालका कार्यक्रम र कोदो खेती विस्तार सरकारको प्राथमिकतामा नपरेको किसानको गुनासो छ। अहिले आयात उच्च देखिए पनि कोदो लगायत रैथाने बालीको प्रवर्धनका लागि सुरु गरेका कार्यक्रम र प्रयासले सकारात्मक नतिजा देखिन थालेको कृषि मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार पालिकासँगको समन्वयमा कोदो खेती गर्ने किसानलाई प्रोत्साहन अनुदान पनि दिन थालिएको छ। विगत 5 वर्षमा झण्डै 400 पालिकामा कोदो प्रवर्धनका लागि 1 अर्ब लगानी भएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
देशका युवाहरू श्रमको खोजीमा विदेशिने क्रम बढिरहेको पछिल्लो समयमा काठमाडौँको दक्षिणकाली र किर्तिपुर नगरपालिकाका पूर्व जनप्रतिनिधिहरू तथा केही युवाहरूले कृषि कर्मबाट प्रशस्त आर्थिक आम्दानी गरिरहेका छन्। पूर्व जनप्रतिनिधि तथा युवाहरूले कृषि मार्फत देशकै लागि उदाहरणीय कामको लागि प्रशंसा कमाइरहेका छन्। एक रिपोर्ट।
किर्तिपुर वडा अध्यक्ष न्युछे बहादुर महर्जन 4 वर्षदेखि खेतबारीमा व्यस्त छन्। जनप्रतिनिधिबाट हटेपछि देशमै युवा बस्नुपर्छ र आफ्नै देशमा केही गर्नुपर्छ भनेर ऊर्जाको साथ 15 लाखको लगानीबाट तरकारी खेती सुरु गर्नुभयो। राजनीतिमा लागेका व्यक्तिहरूले पनि कृषि कर्म गरेर उदाहरणीय काम गर्न सक्छन् भन्ने सोचाइले उनले कृषि पेसा अँगालेको बताउँछन्। खेती सुरु गरेसँगै आर्थिक आम्दानीका साथै स्वस्थ र खुसी जीवन पाएको उनको अनुभव छ। उनले खुर्सानी, तिते करेला, टमाटर, घेरौला लगायतका तरकारीका साथै गाई, माछा तथा हाँस पालन समेत गरिरहेका छन्। आफ्नै देशमा श्रम गर्नुपर्छ भन्ने चेतना विकास गर्न आफू कृषि कर्ममा लागेको उनको भनाइ छ।
मान्छेले खेती किसानी गर्नै हुँदैन, राजनीति गर्ने मान्छे सफा सुग्घरी भएर हिँड्नुपर्छ, ठुलो ठालो हुनुपर्छ भन्ने जुन खालको मान्यता विकास भइरहेको छ र जनतामा आम रूपमा एउटा जुन खालको वितृष्णा छ राजनीतिकर्मीहरूप्रति, त्यसलाई चिर्नको लागि पनि मैले यो मातृभूमिमा हामीले केही गर्नुपर्छ।
यस्तै गोरखाका नारायण श्रेष्ठ पनि तरकारी खेती र गाई पालनमा व्यस्त छन्। रोजगारीको सिलसिलामा केही वर्ष विदेशमा बिताएका उनी स्वदेशमै तरकारी खेतीबाट प्रशस्त आर्थिक आमदनी गर्न सफल भएका छन्। आफ्नै श्रमको कमाईबाट बालबच्चा पढाउन तथा घर खर्चको लागि सजिलो भएको उनको भनाइ छ। यस्तै तरकारी खेतीबाट केही महिला कृषकहरूले आफ्नो सन्तानको भविष्य उज्जवल बनाएको प्रशस्त उदाहरण छन्। आफ्नै खेतबारीमा उब्जाएको तरकारीको कमाईले गर्दा खर्चको लागि कसैको मुख ताक्न नपरेको महिला कृषकहरूको भनाइ छ।
धेरै भयो त।
धेरै हुन्छ। अहिले चाहिँ मसँग 5वटा छ।
अनि कहाँमा बेच्नुहुन्छ? हजुर
यो चाहिँ अब हिजो अस्ति ब्याएको, यिनीहरू 4वटा चाहिँ यो 3टा ब्याउने छ फेरि।
हजुर।
यो र यो चाहिँ अब यही महिनामा ब्याउने छ, 3टा चाहिँ यो महिनामा ब्याउने छ।
यो दुध यहाँ दुहेर चाहिँ कहाँ लानुहुन्छ?
दुध चाहिँ यो यहीँ लोकल मार्केटमा पनि जान्छ अलिअलि अलिअलि। अब अरू चाहिँ बाँकी भएको चाहिँ डेरी खेर त जाँदैन, यो त खेर जाँदैन।
खेर त गएको छैन। विदेश जानु पर्दैन।
पर्दैन।
तपाईँ जस्तो दिदीबहिनीहरू आफ्नो बालबच्चा छोडेर विदेश गएका छन् नि, के भन्नुहुन्छ उहाँलाई?
अँ होइन, अब मेरो त छैन, म पठाउँदै पठाउँदिनँ एक त। अब जिद्दीले गयो भने के लाग्छ, अहिलेसम्म म नपठाउनु भनेरै राखिरहेको छु।
अरू देशभरि देख्नु भएको छ नि, छरछिमेकमा देख्नु भयो होला।
अब हजुर, अब उनीहरूको इच्छा नै विदेश जाने कमाउने, तर मलाई चाहिँ विदेश पठाएर कमाउने रहर छैन।
जीवनमा पैसा भन्दा स्वास्थ्य ठूलो भएको कलाकार पल्पसा डंगोल बताउँछिन्। आफू अर्गानिक तरकारीकै लागि विगत 2 वर्षदेखि दाजुभाइ फार्ममा आउने गरेको उनको भनाइ छ।
यो दाजुभाइ अर्ग्यानिक फार्म चाहिँ मेरो घरको नजिक छ। म चाहिँ यहाँबाट लोकल अन्डा अनि के भन्छ कुखुराको लोकल अन्डा अनि फलफुलहरू पनि धेरै जस्तो आएर म यहीँ आएर टिपेर पनि खाइरहेको हुन्छु।
लोकल कुखुराको के?
दाइ हुनुहुन्छ यहाँ, एकदम राम्रो छ फलफुलहरू अनि दुधहरू पनि लान्छु धेरै जस्तो म आउँदाखेरि।
इच्छा भए उपाय कति कति भने जस्तै पैसा कमाउनकै लागि विदेश जानु नपर्ने विज्ञहरूको सुझाव छ। हातमा सिप र काम गर्ने जाँगर भए आफ्नै देशमा प्रशस्त आर्थिक आम्दानी गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथमा सचिता बुढाथोकी।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको छ। भक्तपुरमा शुक्रबार एक कार्यक्रमका बीच प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र लगाउनु पर्ने सम्पूर्ण खोपहरू प्राप्त गरेको सुनिश्चित गरिसकेको बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय खोप समन्वय समितिबाट बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण समेत भइसकेकाले बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्नुभएको हो।
मिति 2082 असार 30 गतेसम्ममा बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र पाउनुपर्ने सम्पूर्ण खोपहरू प्राप्त गरेको सुनिश्चित गरी राष्ट्रिय खोप समन्वय समितिबाट बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण समेत भइसकेकाले बागमती प्रदेशलाई आज मिति 2082 श्रावण 16 गते शुक्रबारका दिन पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्दछु।
कार्यक्रममा प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपाली बनाउने भन्दा ठूलो लक्ष्य अर्को हुन नसक्ने बताउनुभयो। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा सरकार लागिरहेको उहाँको भनाइ छ।
हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ। समृद्ध भनेको आधुनिक विकसित देश हो।
यस्तै बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले संघीयतापछि स्वास्थ्य क्षेत्र धेरै सुधार भएको उल्लेख गर्नुभयो। उहाँले जनताको इच्छा आकांक्षा अनुसार पूरा कामहरू हुन नसकेपछि शिक्षा स्वास्थ्य पूर्वाधार क्षेत्रमा धेरै काम भएको दावी गर्दै स्वास्थ्य क्षेत्रमा डिजिटल माध्यमबाट पनि रोगको उपचार गर्न सकिन्छ भन्ने प्रमाणित गरेको बताउनुभयो।
स्वास्थ्य क्षेत्रमा डिजिटल किसिमबाट पनि रोगको उपचार गर्न सक्छ भन्ने हामीले प्रमाणित गर्छौँ। संहिता आइसकेपछि र यो निवारण गर्नको लागि हामी स्वास्थ्य मन्त्रालय, अरू अरू मन्त्रालय पनि, चाहे इन्फ्रास्ट्रक्चर डेभलपको लागि होस्, चाहे अरूको लागि होस्, चाहे कृषि क्षेत्र होस्, चाहे अरू क्षेत्रमा, सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि अगाडि बढेको छ। संहिता आइसकेपछि यो बागमती प्रदेश सरकारले गरेका कामहरू धेरै छन् र जनताको जुन आकांक्षा इच्छा अनुसार नहोला, तर पूर्ण रूपमा हामीले अगाडि बढाएका छौँ।
2082 असार 30 गतेसम्ममा बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र लगाउनुपर्ने सम्पूर्ण खोपहरू लगाएका थिए।
बागमती प्रदेश सरकार अन्तर्गतको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले 2 अर्ब 50 करोड 64 लाख 66 हजार रुपियाँ बराबरको कुल बजेट मध्ये 67.29% कार्यान्वयन गरेको बताएको छ। यस वर्ष कृषि तथा पशुपन्छी क्षेत्रमा धेरै संरचनागत सुधार, किसान लक्षित कार्यक्रम र रोग नियन्त्रण अभियान प्रभावकारी रूपमा सञ्चालन गरिएको मन्त्रालयले उल्लेख गरेको छ। प्रदेशको कृषि विकास सम्बन्धमा तयार पारिएको विधेयक 2080 बागमती प्रदेश सभाबाट पारित भइसकेको र हाल प्रमाणीकरणको अन्तिम चरणमा रहेको मन्त्रालयले जनाएको छ। यो विधेयक कार्यान्वयनमा आएसँगै प्रत्येक वर्ष कार्यविधि बनाउने झन्झट हट्ने र कार्यक्रम कार्यान्वयनमा सहजता आउने विश्वास लिएको छ। मन्त्रालयले चालु वर्षमा 23वटा नयाँ तथा एक पुरानो कार्यविधिको संशोधन स्वीकृत गरेको छ। यससँगै सेवा प्रवाहको पहुँच विस्तार गर्ने क्रममा कृषि तथा पशु सेवा कार्यालय नभएका जिल्लाहरूमा सेवा केन्द्र स्थापना गरेको छ। गत वर्षदेखि सञ्चालनमा ल्याइएको एक ओडा एक उत्पादन कार्यक्रमलाई थप विस्तार गर्दै मन्त्रालयले यस आर्थिक वर्षमा थप 25 ओडालाई समेट्दै कुल 70 ओडासम्म पुर्याएको छ। समुदायमा आधारित खेती प्रणाली मार्फत ओडालाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्यसहित हरेक ओडामा 40 लाख रुपियाँ बराबरको साझेदारी सहयोग उपलब्ध गराइएको मन्त्रालयले जनाएको छ। पशुपन्छी तथा मत्स्य क्षेत्रमा प्राकृतिक र गैर प्राकृतिक विपदबाट क्षति बेहोरेका 323 जना किसान र 6वटा फार्मलाई 1 करोड 22 लाख रुपियाँ भन्दा बढी राहत रकम वितरण गरिएको, साथै पशु स्वास्थ्यको क्षेत्रमा पनि उल्लेखनीय काम भएको बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री प्रकाश श्रेष्ठले जानकारी दिनुभयो।
कार्यालयको जग्गामा हामी स्मार्ट फार्मको अवधारणा अनुसार त्यहाँ चाहिँ स्मार्ट फार्म निर्माण गर्ने काम चाहिँ यस वर्षदेखि हामी सुरु गर्दैछौँ।
आगामी आर्थिक वर्ष 2082-83 को लागि मन्त्रालयले अझ महत्वाकांक्षी कार्यक्रमहरू अघि सारेको छ। कृषि क्षेत्रमा लगानी प्रवर्धनको लागि 10 करोड रुपियाँको कर्जा सुरक्षण कोष, 5 करोडको सहुलियतपूर्ण ब्याज अनुदान, स्मार्ट कृषि फार्म र स्मार्ट पशुपन्छी फार्म स्थापना, आधुनिक बधशाला निर्माण र जैविक मल कारखानाको निरन्तरता जस्ता कार्यक्रम अघि सारिएका छन्।
19 वर्षअघि सुरु महाकाली सिँचाइ आयोजनाको भौतिक प्रगति 26% मात्र भएको छ। 2063 सालदेखि सुरु भएको महाकाली सिँचाइ आयोजनामा अहिलेसम्म 28 किलोमिटर मूल नहर मात्र निर्माण भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी जलस्रोत सचिव सरिता दवाडीले जानकारी दिनुभयो। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा जलस्रोत सचिव दवाडीले आयोजनालाई राष्ट्रिय गौरवको आयोजना बनाउन अघि थोरै थोरै बजेट विनियोजन हुने र काम पनि अत्यन्तै सुस्त गतिमा भएको कारण ढिलाइ भएको बताउनुभयो। कञ्चनपुरको 28,000 हेक्टर जमिनमा महाकाली नदीको पानीबाट तथा थप 5,000 हेक्टरमा भूमिगत स्रोतबाट सिँचाइ सुविधा पुर्याउने लक्ष्यसहित सुरु गरिएको आयोजना अन्तर्गत 48 किलोमिटर लामो मूल नहर निर्माणाधीन छ। अहिलेसम्म सिँचाइ आयोजना मार्फत 3,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउनको लागि नहर प्रणाली बनिसकेको भए पनि भारतले नहरमा पानी छोड्न नमान्दा समस्या भएको उहाँको भनाइ छ।
48 किलोमिटरसम्म चाहिँ ठेक्का व्यवस्थापन मूल नहर 48 किलोमिटरको छ, त्योसम्म ठेक्का व्यवस्थापन भइसकेको र 28 किलोमिटरसम्मको चाहिँ नहरै बनिसकेको छ र केही शाखा नहरहरू पनि बनेका छन् र अहिलेसम्म 3000 हेक्टरमा चाहिँ हामीले सिँचाइ सुविधा पुर्याउनको लागि नहरको चाहिँ प्रणालीहरू बनिसकेको छ। तर यसमा म प्रमुख समस्या भनेको चाहिँ भारतबाट जुन पानी एकीकृत महाकाली सन्धि अनुसार चाहिँ पानी छोड्न पर्ने हो, हाम्रो पटक पटक कूटनीतिक पहल हुँदा पनि पानी छोडिएको छैन।
उपमहानिर्देशक मित्र बरालले महाकाली सन्धि कार्यान्वयन नहुँदा सिँचाइ आयोजनाहरू प्रभावहीन भएको बताउनु भएको छ। निर्माणाधीन सिँचाइ नहरहरूमा सन्धि अनुरूप पानी सदुपयोग गर्न नपाएको उहाँको भनाइ छ।
राष्ट्रिय गौरव तथा प्राथमिकता प्राप्त आयोजनाका लागि जग्गा अधिकरण, कित्ता काट, लगतकट्टा लगायत कार्य सम्पन्न गर्न विशेष व्यवस्था गरी छुट्टै नापीको टोली व्यवस्था हुनुपर्ने आवश्यकता देखिन्छ। टनकपुर मूल नहरको टेस्ट रन पश्चात अपरेटिङ प्रोसिजर तयार भई एनएचपिसी भारतीयलाई सबमिट गरिसकेको, तर हालसम्म पनि हामीले स्वचालित ढङ्गले सन्धि अनुसारको पानी उपयोग गर्न पाउने सुनिश्चित नभएको हुँदा त्यसतर्फ कूटनीतिक पहल अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। दोधारा चाँदीको सन्दर्भमा पनि अघि मैले भनिसकेँ, यो पनि कूटनीतिक पहलबाट सन्धि अनुरूपको कार्यहरू अगाडि बढाएर त्यहाँ इरिगेसन वाटर रिलिज गरेर हामीले एग्रिकल्चरको प्रोडक्सन बढाउनु पर्ने आवश्यकता रहेको छ।
जलस्रोत विकासमा आपसी मैत्री तथा घनिष्ठ छिमेकीपनको सम्बन्ध प्रवर्धन गर्ने प्रतिबद्धता अनुसार 29 माघ 2052 सालमा नेपाल भारत बीच महाकाली सन्धिमा हस्ताक्षर भएको थियो। सन्धि कार्यान्वयन हुन नसक्दा शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजनाको काम समेत प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन।
शिशु र आमाको स्वास्थ्य सुधार गर्न भन्दै बिहिबार 33औं विश्व स्तनपान सप्ताह मनाइएको छ। सन् 1992 देखि प्रत्येक वर्ष अगस्त 1 मा विश्वभर वर्ल्ड ब्रेस्ट फिडिङ डे मनाउन थालिएको हो। यसका मुख्य उद्देश्य शिशु र आमाको स्वास्थ्य सुधार गर्नु र स्तनपानलाई प्रवर्धन गर्नु हो। स्तनपानलाई प्राथमिकता दियौं, सहयोगी वातावरण निर्माण गरौं भन्ने नारासहित सप्ताह आयोजनासहित प्रसूति गृहमा ब्रेस्ट फिडिङ डे मनाइएको छ। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठन WHO र युनिसेफको सहकार्यमा सन् 1992 मा विश्व स्तनपान संरक्षण गठबन्धनले यो दिवसको सुरुवात गरेको हो। त्यसै यता हरेक वर्ष अगस्त 1 देखि 7 सम्म स्तनपान सप्ताह पनि मनाइन्छ। यसको मुख्य उद्देश्य नवजात शिशुको जीवन सुरक्षाका लागि आमाको दुधको महत्त्वबारे चेतना फैलाउने हो। स्तनपान केवल पोषण दिने प्रक्रिया मात्र होइन, त्यो आमा र शिशु बीचको आत्मीय सम्बन्ध, माया, सुरक्षा र स्वस्थको आधार हो। यसले आमा र शिशु बीच महत्त्वपूर्ण भूमिका खेल्छ। यसले स्तनपानप्रति जनचेतना फैलाई मातृ शिशु स्वास्थ्यमा सुधार ल्याउने साथै नीति, कानून र वातावरण स्तनपान मैत्री बनाउन प्रेरित गर्ने विश्वास गरिएको छ। तर नेपाल जस्ता मुलुकमा अझै धेरै आमा सामाजिक लाज, जानकारीको कमी र पारिवारिक दबावका कारण स्तनपानमा समस्या भोगिरहेका छन्। शिशु जन्मिएपछि पहिलो घण्टामा दिने दुध कोलोस्ट्रमले शिशुलाई रोगसँग लड्ने शक्ति दिने भएकाले अति नै आवश्यक छ। आजभोलि सहरी जीवनशैलीको प्रभावले धेरैजसो आमाहरू स्तनपानबाट पछि हट्न थालेका छन्। यसको असर शिशुहरूको स्वास्थ्यमा गम्भीर रूपमा पर्दछ।
हैन, त्यो कुरा चाहिँ नि बट्टाको दुधमा पाइँदैन। अब प्रोटिन अरू भिटामिनहरू त एड गरेको हुन्छ, राखेर आमाको दुध जस्तै बनाउन खोजेको हुन्छ, तर जीवित तत्त्वहरू त त्यसमा राख्न पाउँदा मिल्दैन, हर्मोनहरू राख्न मिल्दैन। त्यसैले जुन चाहिने बच्चाको दिमागको शारीरिक मानसिक विकासको लागि चाहिने जीवित तत्त्वहरू, इम्युनोग्लोबुलिन्स र बच्चालाई रोगसँग लड्ने तत्त्वहरू, त्यो चाहिँ नि फर्मुला दुधमा पाइँदैन।
आमाहरूलाई बच्चाहरू जन्मेको नवजात शिशुहरूलाई चाहिँ 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने भन्ने कुराहरू जुन मेसेज हामीले दिन खोजेका छौँ, किनभने अहिले बच्चाहरूलाई चाहिँ नवजात शिशुहरूलाई चाहिँ सप्लिमेन्ट्री फिडिङहरू ल्याक्टोजेन लगायत विभिन्न गाईको दुध, मह विभिन्न कुरा खुवाउने समस्याहरूले गर्दा बच्चाहरूमा सङ्क्रमण हुने, जसले गर्दा बच्चाहरू चाँडै रोगी हुने यस्ता समस्याहरू आएका छन्।
एउटा आमाको दृष्टिकोणबाट हेर्दा बोतल या डेरीको दुध भन्दा आमाको दुध नै बढी प्रभावकारी हुन्छ र आमाको दुधले बच्चासँग आत्मीय सम्बन्ध बढ्ने धारणा व्यक्त गरे।
आमाको दुध जतिको राम्रो त अब बच्चाको लागि हुँदैन हैन। अब डेरीको दुधहरू भने धेरै चिज मिक्स गरेको पनि हुन्छ हैन। अब आमाको दुध भनेको आमाको दुधै हो, नेचुरल भनेको सबै चिज नेचुरलै राम्रो हुन्छ नि हैन र। मलाई चाहिँ त्यस्तो खासै बाहिरको भन्दा चाहिँ अब डेरीको बट्टाको दुधहरूभन्दा चाहिँ आमाको दुधै सबैभन्दा राम्रो हो। आमाको दुध नै बच्चाको लागि राम्रो हो।
आमाहरूलाई स्तनपानको महत्त्वबारे सही जानकारी र व्यावहारिक समर्थन दिनुपर्छ। आमाको स्तनपान नगरे शिशुमा रोग प्रतिरोधात्मक क्षमता कम हुने, कुपोषण, श्वास प्रश्वासको समस्या र मानसिक विकासमा अवरोध ल्याउने सम्भावना भएकाले शिशुको स्वास्थ्यलाई प्राथमिकता दिई आमाको स्तनपान गर्न जरुरी छ। आमाको दुध नै बच्चाको पहिलो जीवनदायिनी औषधि हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। कम्पनीको सेयर अभौतिकीकरणमा दोहोरो आइजिन नम्बर राख्ने व्यवस्था हटाउन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले लबिङ थालेको छ। सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएससीले कम्पनीहरूको सेयर सूचीकरण गर्दा सर्वसाधारण र प्रवर्धकलाई छुट्टा छुट्टै अन्तर्राष्ट्रिय सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर कायम गर्ने भन्दै नेपाल धितोपत्र बोर्ड सेबोनमा प्रस्ताव लगेपछि इपानले अर्थमन्त्री संसदको अर्थ समिति सेबोन र सीडीएससीको ध्यानाकर्षण गराएको हो। सीडीएससीको प्रस्तावले संस्थापक लगानीकर्ता, निजी क्षेत्र, वैदेशिक लगानीकर्ता, सेयरमा लगानी गर्ने आम सर्वसाधारणमा थप अन्यलता बढी निराशा पैदा हुने अवस्था सिर्जना भएको भन्दै यो प्रस्ताव कार्यान्वयन भएमा नेपालको पुँजी बजारमा लागू भइरहेको प्रचलित कानुन अन्तर्राष्ट्रिय मान्यता र स्थापित अभ्यास विपरीतको काम भई नेपालको पुँजी बजारमा दीर्घकालीन प्रभाव पर्नुका साथै नेपालप्रति अन्तर्राष्ट्रिय जगतको दृष्टिकोणमा समेत नकारात्मक प्रभाव पर्ने इपानको भनाइ छ। यस्तो व्यवस्थाले नेपाली निजी क्षेत्र तथा गैर आवासीय नेपाली समुदायको लगानीका साथै प्रत्यक्ष वैदेशिक लगानीमा समेत असर पर्नुका साथै स्वदेशी पुँजी सङ्कलन गैर आवासीय नेपालीहरू मार्फत आउने लगानी र विदेशी लगानी व्यवस्थापनमा समेत ठूलो कठिनाई हुने पनि इपानले ध्यानाकर्षण गराएको हो। यो व्यवस्थाले आइपिओ जारी गरी सेयर अभौतिकीकरण प्रक्रियामा रहेका कम्पनीहरू, आइपिओ जारी गरी लकिङ अवधि सकिन लागेका कम्पनीहरू र आइपिओको पाइपलाइनमा रहेका कम्पनीहरू समेत नराम्ररी प्रभावित भई यसले समग्र पुँजी बजारलाई दीर्घकालसम्म नकारात्मक प्रभाव पार्दै नेपालको अर्थतन्त्रमा पनि ठूलो असर पार्ने इपानका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। सीडीएससीको यस्तो निर्णयले लकिङ अवधिमै रहेका विभिन्न 58 उद्योगको 87 अर्ब रुपियाँ बराबरको र ऊर्जा कम्पनीको मात्र 47 कम्पनीको 53 अर्ब रुपियाँ बराबरको र आइपिओको पाइपलाइनमा रहेका 43 कम्पनीको 41 अर्ब रुपियाँ बराबरको पुँजी बन्धक हुन सक्ने भई पुँजी बजारमा ठूलो प्रभाव पार्ने इपानले जनाएको छ।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले शिक्षा नीति तथा कानून निर्माणमा निजी क्षेत्रको सहभागिता अनिवार्य र सुनिश्चित गर्न माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेशनल प्याप्सनका अध्यक्ष सुभाष न्यौपानेले विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक दूरदृष्टिका साथ समय सापेक्ष रूपमा परिमार्जन गरी यथाशीघ्र जारी गर्न माग गर्नुभयो। उहाँले संविधानको अवधारणा अनुसार समुन्नत नेपालको मूल आधार सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताको मर्म, उद्देश्य र लक्ष्य अनुरूप विद्यालय शिक्षा ऐन विभेद रहित रूपमा निर्माण गर्न माग गर्नुभयो। नेशनल प्याप्सनले सरकारको कानून बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयहरूलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने व्यवस्था गर्न पनि माग गरेको छ। त्यस्तै कम्पनी ऐनको प्रकृति र उद्देश्य अनुरूप कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरू गैर नाफामूलक बन्न नसक्ने कुरालाई स्पष्ट रूपमा ऐनमा उल्लेख गर्न पनि माग रहेको छ। छात्रवृत्तिको समान अवसरबाट सबै तहमा नेपाली बालबालिका वञ्चित रहन नपर्ने गरी र निजी विद्यालयलाई अनियमित हिसाबले थोपर्न खोजिएको 15% पूर्ण छात्रवृत्तिको व्यवस्था हटाई न्यायोचित छात्रवृत्तिको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले विद्यालय शिक्षाको विश्व परिवेशलाई अध्ययन गर्दा राज्यकोषबाट सञ्चालन हुने विद्यालय बाहेकका अन्य निजी विद्यालयहरू निःशुल्क बन्न नसक्ने यथार्थतालाई गम्भीरताको साथ समीक्षा गर्न पनि माग गर्नुभयो।
नेपाल सरकारले पनि कडा रूपमा 15% पूर्ण छात्रवृत्तिको कुरा आयो भने विद्यालय कसरी सञ्चालन हुन्छ? हाम्रो यत्रो बैङ्कको लोन छ, हाम्रा यत्रो अपरेसनल कस्टहरू छन्, अनि मुनाफा पनि 30% हामीले नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो सबै गर्दा झन्डै झन्डै 40-50% हाम्रो यो सबै कुरा यसरी व्यवहारमा थपियो भने विद्यालय कसरी सञ्चालन हुन्छ?
नेपालमा विद्यालय तहको 34% हिस्सा ओगटेको निजी शैक्षिक संस्थाहरूमा अहिले 8 खर्बभन्दा बढी लगानी रहेको उहाँको भनाइ छ।
बुटवलको कर्मयोगी समाजसेवी गणेशमान कृष्ण प्यारी सैजु स्मृति प्रतिष्ठान ट्रस्टले समाजसेवा गरेर राष्ट्रलाई योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरेको छ। गणेशमान सैजुको 93औं र कृष्ण प्यारी सैजुको 92औं जन्म जयन्तीको अवसरमा बारू पुरस्कार सम्मान गरिएको हो।
भजन कीर्तन कविता वाचनका बीच बुटवलको कर्मयोगी समाजसेवी गणेशमान कृष्ण प्यारी सैजु स्मृति प्रतिष्ठान ट्रस्टले समाजसेवा गरेर राष्ट्रलाई योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले समाज परिवर्तनमा कर्मयोगी समाजसेवी गणेशमान सैजुले पुर्याएको योगदानको जति चर्चा गरे पनि नसकिने उल्लेख गरे। उनले पिताले अगाडि बढाएको कार्यलाई छोराहरूले निरन्तरता दिएकोमा खुसी व्यक्त गरे।
तपाईहरुको अग्रजले, तपाईहरुको बुवाले गर्नुभएको काम इतिहासलाई तपाईहरुले जिउँदो राखेर समाजका बीचमा जुन चित्रण गर्नुभएको छ, फेरि त्यस्तै समुदायलाई सम्मान गरेर विभिन्न वर्गलाई सम्मान गरेर तपाईहरुले गणेशमान सैजु अझै पनि हाम्रा बीचमा हुनुहुन्छ भन्ने खालको एउटा वातावरण निर्माण गर्नुभएको छ।
कार्यक्रममा वक्ताहरूले कर्मयोगी समाजसेवी गणेशमान सैजुको देखाएको बाटोमा लाग्न, समाज कर्मयोगी समाजसेवी गणेशमान सैजुको देखाएको बाटोमा अनुसरण गर्न सबैलाई प्रेरित गरे।
म त ठाटठाटो रूपमा छु। अहिलेको जति पनि यो कार्यक्रम भयो, विगतका वर्षहरूदेखि हामीले निरन्तरता दिइरहेका छौँ। यो साहित्य क्षेत्रमा, धार्मिक क्षेत्रमा अथवा खेलकुदमा समेत हरेक क्षेत्रमा उत्कृष्टता प्रदर्शन गर्नेहरूलाई यसले सेवा गरिरहेको छ।
2041 सालदेखि आफ्नो अन्तिम सास लिँदासम्म मसँग उहाँको जुन किसिमको एउटा आत्मीयता रह्यो, त्यसको साथसाथै गणेशमान सैजु काका जो सधैँ हामी सामाजिक सेवाको बाटोमा हिँड्दाखेरि उहाँको ऊर्जाबाट पनि हामीलाई प्रेरणा प्रदान हुन्छ।
भोलि इतिहासका पानाहरूमा यी कुराहरू लेखिँदै जानेछन्। आज यति ठुलो भवनमा हामी बसेका छौँ, यस्ता धेरै भवनहरू बने र अरू जिल्लामा पनि उहाँको महत्त्वपूर्ण योगदान छ सज्जन। र गणेशमान सैजुको बारेमा कीर्ति यस्य सजीवती, जसले कीर्ति राखेको छ त्यो सधैँभरि अमर हुन्छ, अजर अमर भएर जान्छ।
कर्मयोगी समाजसेवी गणेशमान सैजुको विक्रम सम्वत 1990 साउन 6 गते जन्म र 2075 साल देहान्त भएको थियो। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
भन्सार जाँचपास भएका वस्तुको पुनः जाँच तथा अनुसन्धानको लागि भन्सार विभागले कार्यविधि जारी गरेको छ। भन्सार ऐनले गरेको व्यवस्था अनुसार एकपटक जाँचपास भएको वस्तु नियन्त्रणमा लिई पुनः जाँच तथा अनुसन्धान गर्ने कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन भन्सार विभागले कार्यविधि बनाएको हो। कार्यविधि अनुसार अब एकपटक जाँचपास भएको वस्तु भन्सार अधिकृतले नियन्त्रणमा लिई पुनः जाँच तथा अनुसन्धान गर्न सक्नेछ। कार्यविधि अनुसार प्रतिबन्धित वस्तु घोषणा गरेको, वस्तु नै घोषणा नगरेको, न्यून बिजगीकरण गरेको, अधिक बिजगीकरण गरेको भने विभागमा प्राप्त हुन आएको सूचनालाई महानिर्देशकले व्यवस्थित र गोप्य रूपमा अभिलेखबद्ध गरी राख्न लगाउन सक्नेछ। वस्तुको पुनः जाँच तथा अनुसन्धान गर्दा भन्सार अधिकारीले प्रक्रिया भने पुर्याउनु पर्नेछ। कार्यविधिले अवलम्बन गर्नुपर्ने प्रक्रियालाई प्रष्ट पारेको छ। वस्तुको पुनः जाँच तथा अनुसन्धान गर्नको लागि तोकिएको अधिकृतले वस्तु नियन्त्रणमा लिई जाँच गर्नु पूर्व सम्बन्धित निकासीकर्ता वा पैठारीकर्ता वा भन्सार एजेन्टलाई सूचना दिने र त्यस्तो वस्तुको जाँच गर्दा मुचुल्का तयार गराउनु पर्नेछ। त्यस्तै जाँचपास भएको वस्तुको पुनः जाँच तथा अनुसन्धान गर्दा सम्बन्धित व्यक्ति वा निकायबाट थप जानकारी, तथ्याङ्क वा कागजात माग गरी विश्लेषण गर्नुपर्नेछ। निकासीकर्ता, पैठारीकर्ता वा भन्सार एजेन्टको रहबरमा वस्तुको जाँच गर्ने अधिकार कार्यविधिले भन्सार अधिकारीलाई दिएको छ। तर निकासीकर्ता वा पैठारीकर्ता निजको भन्सार एजेन्ट उपस्थित नभएकै कारणले मात्र वस्तुको जाँच गर्न बाधा नपर्ने कार्यविधिले प्रष्ट पारेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई निकै अप्ठ्यारोमा पारेका छन्। भारतबाट अमेरिका जाने कुनै पनि सामानमा 25% भन्सार शुल्क लगाएर ट्रम्पले मोदीलाई अप्ठ्यारोमा पारेका हुन्। ट्रम्पको रणनीति भारतलाई रुससँगको सामिप्यताबाट टाढा गर्नु नै हो। भारत रुसको मुद्दामा ट्रम्पको धम्कीको अगाडि झुक्छ कि झुक्दैन विश्वले चासोका साथ हेरिरहेका छन्।
भारतले रुसबाट हतियार र तेल खरिद गरिरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चित्त बुझेन। भारतले रुसबाट सैन्य उपकरण र तेल किन्छ, जसले रुसलाई युक्रेनमा युद्ध जारी राख्न मद्दत गरिरहेको कारण भारतलाई जरिवाना गराउन भन्दै ट्रम्पले 25% भन्सार शुल्क लगाए। अब सबैभन्दा ठूलो प्रश्न भनेको भारत रुसको मुद्दामा ट्रम्पको धम्की अगाडि झुक्छ कि झुक्दैन। रुसबाट तेल किनिरहेको मामिलामा भारत केही लचक हुन सक्ने विश्लेषण गरिएको छ। अहिले भारतले रुसबाट आफ्नो कुल तेल आयातको 40% आयात गरिरहेको छ। ट्रम्पलाई खुसी बनाउन भारतले यसलाई आधा गर्न सक्ने विज्ञहरूले औल्याएका छन्। भारतका पेट्रोलियम मन्त्री हरदीप सिंह पुरीले यस अघि नै यसको संकेत गरिसकेका छन्। पुरीले भारतको तेल आयात कुनै पनि देशमा निर्भर नरहेको भनेका हुन्। यसले भारतसँग तेल आपूर्ति गर्न रुस बाहेक पनि विकल्पहरू छन्, तर भारतले रुसबाट गरिरहेको रक्षा आपूर्तिमा सम्झौता गर्न नसक्ने रक्षा विज्ञहरूले भन्न थालेका छन्। ट्रम्प चाहन्छन् भारतले रुसको साटो अमेरिकाबाट सैन्य उपकरण किनोस्, तर भारतले सजिलै यो काम गर्न सक्दैन, किनभने रुसले भारतलाई सैन्य उपकरण मात्र होइन प्रविधि पनि दिइरहेको छ, जुन अमेरिकाले दिँदैन। साथै अहिले भारतका आम जनताको मनोभाव ट्रम्प र अमेरिकाप्रति नकारात्मक बन्दै गइरहेको छ, विशेष गरी डिपोर्टेसन र अपरेसन सिन्दूर पछि। लोकतान्त्रिक देशमा कुनै पनि सरकार पूर्ण रूपमा जनमतको विरुद्धमा जान सक्दैन। सन् 1971मा भारत र पाकिस्तान बीच भएको 13 दिनको युद्धमा तत्कालीन सोभियत संघले मात्र भारतको साथ दिएको थियो। रुस त्यो बेलादेखिकै भारतको भरपर्दो साझेदार हो। अर्कोतर्फ अमेरिकाले इतिहासमा भारतभन्दा पाकिस्तानलाई बढी महत्व दिएकै हो। यसबाट रुसको सम्बन्धमा अमेरिकी धम्कीको भारतमा कस्तो प्रभाव पर्छ प्रश्न तेर्सिएको छ। भारतसँग रक्षा सहयोगमा रुस बाहेक धेरै कम विकल्प छ। भारतमा 60 देखि 70% सैन्य उपकरण रुसबाट आउँछन्। भारत यी हतियार र मेसिनहरूको मर्मत सम्भार सेवाको साथै तिनीहरूको स्पेयर पार्ट्स स्तरोन्नति गर्न रुसमा
पूर्ण रूपमा निर्भर छ। भारतले रुसबाट नयाँ उपकरणहरू नकिने पनि रुसको सहयोग बिना अर्को 10 वर्षसम्म पुराना उपकरणहरूको मर्मत सम्भार हुन नसक्ने अवस्था छ। तर भारतको समस्या यतिमा मात्र छैन। अमेरिकाको दबावमा भारत रुसबाट टाढा भयो भने चीनमाथि रुसको निर्भरता अझ बढ्नेछ। यस्तो अवस्थामा पाकिस्तानसँग रुसको निकटता भने बढ्ने डर छ। चीनमाथि रुसको निर्भरता अझ बढ्यो भने पनि भारतको लागि हितकर हुँदैन। भारतीय विपक्षी दल कंग्रेसले सरकारको विदेश नीतिलाई विफल भएको भन्दै प्रधानमन्त्री मोदीको ट्रम्पसँगको मित्रताको मूल्य देशले चुकाउनु परेको आरोप लगाएको छ। सत्तारूढ भारतीय जनता पार्टीका सांसदले अमेरिकी पक्षसँग फेरि संवाद गर्नुपर्ने सुझाएका छन्। यस्तो अवस्थामा मोदीको कूटनीतिक नीति के होला, समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजन एचडीको लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्रालयले चालु आर्थिक वर्षमा सातै प्रदेशमा युवाहरूको लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने भएको छ। एक वर्षमा आफूले गरेका कामहरू र आगामी रणनीतिबारे जानकारी दिन पत्रकार सम्मेलन गर्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले भक्तपुर जिल्लामा 50,000 सिट क्षमता भएको फुटबल रंगशाला निर्माणको कार्य अघि बढाएको जानकारी दिनुभयो। उहाँको अनुसार अन्तर्राष्ट्रिय भलिबल कभर्ड हल निर्माणको लागि काठमाडौँ उपत्यकाभित्र जग्गा प्राप्तिको काम भइरहेको छ। मन्त्री चौधरीले सरकारले दोलखा, मुस्ताङ, जुम्ला र सोलुखुम्बुमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माण कार्य अघि बढाएको पनि बताउनुभयो।
ओलम्पिक कमिटीको आबद्ध 22वटा खेल सङ्घ र महासङ्घले समस्या समाधानको लागि निवेदन दिइसकेका र सामान्य प्रधानमन्त्रीज्यूबाट समेत ओलम्पिक कमिटीको विवाद चाँडो समाधान गरी ओलम्पिकका गतिविधिलाई तीव्रता दिन निर्देशन प्राप्त भइसकेकोले अन्तिम पटक अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी नेतृत्वलाई समस्या समाधानको लागि लिखित पत्राचार गर्ने र तत्पर समिति गठनको लागि प्रक्रिया अगाडि बढाउने विषयमा मन्त्रालय अगाडि बढेको समेत जानकारी गराउन चाहन्छु।
मन्त्री चौधरीले गत वर्ष नै हुनुपर्ने 10औं राष्ट्रिय खेलकुद अब अध्ययन समिति बनाएर अनुकूल समयमा गर्ने बताउनु भएको छ। हरेक 2 वर्षमा हुनुपर्ने नेपाली खेलकुदको विकासको लागि मेरुदण्ड रहेको राष्ट्रिय खेलकुदको 10औं संस्करण 2081 साल मङ्सिरमा नै सम्पन्न हुनुपर्ने थियो। तर मन्त्री चौधरीको ढिला सुस्तीसँगै कर्णाली प्रदेशमा तय 10औं राष्ट्रिय खेलकुद हुन नसकेको हो।
राष्ट्रिय खेलकुद परिषदका पौडी पोखरी, रङशाला, कभर हल लगायत विभिन्न खेल पूर्वाधारहरू साथै जग्गा र भवनहरूबाट हुने आन्तरिक आम्दानी राष्ट्रिय खेलकुद परिषद र नेपाल खेलकुद क्षेत्रलाई दिगो र स्वायत्त बनाउने महत्त्वपूर्ण स्रोत हो। आगामी दिनमा यस्ता आन्तरिक स्रोतको दायरा बढाएर यसलाई पूर्ण पारदर्शी बनाई वार्षिक कार्यक्रम स्वीकृति गरेर मात्रै परिचालन गर्नुपर्नेछ।
मन्त्री चौधरीको वार्षिक कार्य सम्पादनको प्रगति विवरणमा अधिकांश विवादको घटना र आगामी दिनमा काम गर्ने योजना मात्र समावेश छन्। उहाँका अनुसार गत आर्थिक वर्षमा मन्त्रालयको पुँजीगततर्फ 51,88,35,000 रुपियाँ विनियोजित बजेटमध्ये 38,60,98,000 रुपियाँ खर्च भएको छ। मन्त्रालयले गत आर्थिक वर्षमा 74.42% वित्तीय प्रगति हासिल गरेको छ।
नेपाल क्रिकेट संघ क्यानले अन्ततः नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणको हिसाब किताब विवरण सार्वजनिक गरेको छ। क्यानले विज्ञप्ति मार्फत सार्वजनिक गरेको प्रगति विवरणमा झन्डै 2 करोड भन्दा बढी नाफा भएको उल्लेख छ। एनपीएलको कुल आम्दानी 27 करोड 69 लाख रुपियाँ रहेको छ। विवरण सार्वजनिक भए पनि पारदर्शितामा उब्जिएको आशंका भने अझै कायमै छ।
लामो समयदेखि निकै विवादित र चर्चामा आएको नेपाल प्रिमियर लिगको पहिलो संस्करणको विवरण अन्तत नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको छ। एनपीएल पहिलो संस्करणको विवरणमा क्यानले 2 करोड रुपियाँ नाफा समेत कमाएको उल्लेख छ। एनपीएलको पहिलो संस्करणमा आर्थिक अनियमितता भएको चर्चा चुलिएपछि क्यानले विज्ञप्ति मार्फत औपचारिकता पूरा गरेको हो। विवाद र दबावका बीच क्यानले प्रगति विवरण सार्वजनिक गर्न बाध्य भएको हो। यसका लागि खेलकुद मन्त्रालयले छानबिन समिति गठन गरी अनुसन्धान समेत गराएको थियो।
क्यानले बिहिबार बोर्ड बैठकपछि प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेको विवरण अनुसार एनपिएलको कुल आम्दानी 27 करोड 69 लाख रुपियाँ रहेको छ। कुल खर्च 20 करोड 15 लाख भएको छ। आम्दानी र खर्चको अन्तर 7 करोड 53 लाख रुपियाँ रहेकोमा त्यसको 50% 4 करोड 37 लाख 8 फ्रेन्चाइज टिमलाई वितरण गरिएको क्यानले भनेको छ। बाँकी 3 करोड 16 लाख मध्ये 70 लाख प्रदेश क्रिकेट सङ्घलाई दिएपछि आम्दानी 2 करोड 46 लाख 50,789 रुपियाँ देखाएको छ। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको आय व्यय विवरणबारे गभर्निङ काउन्सिलले प्रेस गरेको प्रतिवेदन अध्ययन र छलफल गरेर क्यानको केन्द्रीय कार्य समितिले अनुमोदन गरेको हो। आगामी संस्करणहरूका लागि अझ प्रभावकारी व्यवस्थापन गर्न यो विवरण महत्त्वपूर्ण आधार बन्ने क्यानको दावी छ। Can board बैठकमा एक दर्जन एजेन्डा भए पनि लगभग एक दिनको बैठकपछि क्यानले प्रेस विज्ञप्ति जारी गरेको हो। नेपाल प्रिमियर लिगले दर्शकलाई तानेर मुलुकभर क्रिकेटको तरङ्ग ल्याएको नै हो। क्यानले लामो समयसम्म चुप लागेर विवाद हुन थालेपछि मात्रै विवरण सार्वजनिक गर्दा पैदा भएको आशंका कतिको मेटियो भावी लक्ष्यले नै देखाएको छ। यस्ता विषयमा क्यानले ध्यान दिँदै आउने संस्करणमा भने क्यान मर्यादा र पारदर्शितामा सजग हुनु पर्नेछ। पहिलो संस्करणमा भएको कमी कमजोरीबाट क्यानले अवश्य पनि पाठ सिकेकै नै हुनुपर्छ। दोस्रो संस्करणमा पहिलेको कमी कमजोरी दोहोरिन दिनु हुँदैन। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। असारे विकासलाई तीव्रता दिँदै भौतिक पूर्वाधार निर्माणको चटारोमा काठमाडौँ महानगरपालिका। जनताले तिरेको कर सही ठाउँमा उपयोग नभएको आशंका, मेयर शाहमाथि प्रश्न।
रैथाने बाली कोदोको महत्त्व बढ्दै गर्दा उत्पादन पनि घट्दै, परनिर्भरताले जोडिएको नेपालमा प्रमुख चौथो बाली कोदो एक वर्षमा 77 करोडको आयात।
कृषि कर्मबाट प्रशस्त आम्दानी गर्न सकिने उदाहरण दक्षिणकाली र किर्तिपुर नगरपालिकाका पूर्व जनप्रतिनिधिहरू तथा युवाहरूले दिए श्रमकै लागि विदेशिनु नपर्ने सन्देश।
19 वर्षमा महाकाली आयोजनाको भौतिक प्रगति 26% मात्र। महाकाली सन्धि कार्यान्वयनका लागि कूटनीतिक पहल आवश्यक रहेको विज्ञको भनाई।
भन्सार जाँचपास भएका वस्तुको पुनः जाँच तथा अनुसन्धानको लागि कार्यविधि जारी। अनुसन्धानलाई व्यवस्थित र प्रभावकारी बनाउन सकिने विश्वास।
भारत र रुस बीचको सामिप्यता तोड्ने अमेरिकी राष्ट्रपति ट्रम्पको रणनीति। भारत रुससँग टाढिएर अमेरिकासँग नजिक हुन सक्ने भन्ने विश्वको चासो, मोदीको कूटनीतिक परीक्षण।
र खेलकुद मन्त्री चौधरीको एक वर्षको प्रगति सार्वजनिक, अधिकांश विवादको घटना। साथै प्रदेशमा युवाहरूको लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने योजना।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।